स्कुलदेखि लिएर हरेक क्षेत्रमा महिला असाध्यै पीडित छ। त्यसमध्येको मैले पनि जागिर खाएको छु, मैले पनि अनुभव गरेको छु, र पुरुष प्रशासन, पुरुष त
निकालिदिनु न।
त्यसलाई बाहिर कति बजे निकाल्नु?
हतियारलाई ननिकाले नि त नेतालाई निकाल्न पर्यो त, कसले राखेको हो? त्यसैसँग बोल्छौँ हामी, बोल्न पर्यो नि। हो, हजुरहरूसँग बोल्ने कुरा होइन, त्यसैसँग बोल्छौँ हामी।
सर, हामी त जेलबाट उता पनि जान्दैनौँ।
हो, हजुरहरूले धकेलेर केही हुनेवाला छैन, त्यो मान्छे ल्याउनुहोस्।
भगवान कसम साँचो कुरा हो, भगवान कसम जान्दैन। तपाईँहरूलाई पनि हामी पिर पार्दैनौँ। प्लिज बिन्ती छ, त्यसलाई हेरेर खडाइदिनुहोस्। तपाईँहरू यसरी बस्नुहोस्, हामी यता साइड लाएर बस्छौँ के।
त्यसलाई त म हाँस्छौँ।
होइन,
फेरि आमा।
प्लिज सर, प्लिज आमा।
छोरीचोरी छ छैन भन्नुहोस् न।
जसले तपाईँ पनि त्यही आमाको खडा जमिन हो।
आज एउटालाई मार्ला, भोलि अर्कोलाई मार्ला।
सर, संरक्षण गर्ने होइन, प्लिज निकालिदिनु।
जेल बस्छ।
फेरि आउँछ, फेरि।
के न्याय भयो? भोलि यस्तै हुन्छ सर, छिटो ल्याउनु। खानु होइन क्या भोलि यसलाई।
विदेशमा कसरी काट्छन् त्यसरी काट्ने हो। कसरी काट्छन् विदेशमा?
अध्यक्ष चाहियो के?
विदेशमा कसरी काट्छन्? पानी पानी बङ्गलामा पानी, बङ्गलामा पानी।
त्यसरी काट्ने हो त्यो मुर्दालाई।
पाकिस्तानको जस्तो शासन चाहियो क्या हामीलाई? पाकिस्तानको जस्तो महिलाले
अध्यक्ष बाहिर निस्कि।
निस्किनै पर्छ, निस्किनै पर्छ।
ठुलोबाट नेता निस्क्यो त्यो।
त्यही भएर त नेपालमा सङ्घीय शासन आएर त महिला मार्ने शासन आएको, महिला मार्ने 8 महिनाको बच्चा देखाउँछ लिएर 70 सेतो डोला चढ्ने आइमे गरी नरहने है, कति पिचास हो यो।
बहिनी पानी नफाल्नु न त क्यामेरामा।
स्प्रे गर्न मिल्ने पनि छैन नि, एउटा हातले मोबाइल समातेको छ, अर्को हातले मोबाइल, दुईटै हात मोबाइलमा छ, भिडियोले खिचिरहेको छ क्या।
भिडियो खिच्ने भाइ यता देख्नु त ठोकिदियो हाम्रो अनुहार कसैलाई देखाउनु पर्यो।
पानी सानी फालेर उता।
यहाँ त आउनु पर्यो, क्यामेरा खिच्नु पर्यो।
पुलिससित लड्न आएको तपाईँहरू।
मेरो गाउँको नानी हो, तपाईँहरूलाई भन्दा बढी चिन्ता मलाई छ। कराएर हुन्छ भने पुष्प केसीका
त्यसरी हेरेर।
आफ्नो जोक